नमस्कार साथीहरू, म जगबहादुर थापा। केपी ओलीको सरकारले बजारमा 20% भन्दा बेसी मुनाफा खाएर बेच्न नमिल्ने सामानहरूको लागि कानुनलाई परिवर्तन गरेर अर्को नयाँ कानुन ल्याएर अनलिमिटेड फाइदा खान मिल्ने व्यापारीहरूले भनेर ल्याएको रहेछ। यो के देश र जनताको हितमा काम गरेको हो केपी बाले? र सँगसँगै 3 करोडसम्मको राजस्वको छली गरे पनि त्यसमा मुद्दा नचलाइने भन्ने कुराहरूको पनि ल्याएको रहेछ। यो पनि देश र जनताको हितमा छैन। यो पार्टीलाई चन्दा दिने भ्रष्टाचारी र बिचौलिया दलालहरूलाई मात्र केन्द्रित गरेर यो नीति र नियम बनाएको एमाले सरकारले, केपी ओलीले। दुई तिहाईको सरकार काङ्ग्रेस पनि सत्तामा बसेको छ। गगन थापाज्यू बाहिर गएर यत्रा यत्रा कुरा भाषण गर्नुभन्दा यसको तपाईँहरूले विरोध गर्नुपर्ने हो। बाहिर विपक्षमा बस्ने पार्टीहरूले त विरोध गरिरहेका छन्, तर तपाईँहरूको सामना गर्न सकेका छैनन् जनमतको कारणले गर्दाखेरि। तपाईँहरूसँग किनेका मान्छेहरू टन्नै छन्, किनेका हुलहरू भेडा बाख्राहरू टन्नै छन्। त्यही भएको कारणले गर्दाखेरि आज तपाईँहरूले गरिब दुखी जनताहरूलाई पेलेर राख्न सक्नु भएको छ। जति दिमाग नि तपाईँहरूले भ्रष्टाचारका अर्बौं खर्बौं रुपियाँमा लगाउनु भएको छ, भ्रष्टाचार गर्नका लागि जति दिमाग लगाउनु भएको छ त्यसको 10% दिमाग पनि यी गरिब दुखी नेपाली जनता र देशको लागि लगाउनु भएको भए नि तपाईँलाई आज जय जयकार हुन्थ्यो। जहाँ पनि तपाईँहरूलाई गएर थुक्छन्, जहाँ पनि कुट्न खोज्छन्, जहाँ पनि हात हाल्न खोज्छन्। एउटा प्रधानमन्त्री जस्तो पदमा भएको मान्छेलाई कुनै आम नागरिकले हात हाल्न खोज्नु भनेको त्योभन्दा लज्जा मर्दो कुरा कुनै पनि होइन। तपाईँहरू त आफूले आफूलाई पानी तताएर डुबेर मर्नुपर्ने हो। पार्टीसँग प्रतिशोध साध्दा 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 नसकेर, कुनै गलत नभेटेर अहिले जनतासँग तपाईँले प्रतिशोध साध्न थाल्नुभयो। जुन पार्टीहरूलाई ती जनताले साथ र सहयोग दिएका छन्, रात दिन कमाएर एउटा पेट पाल्नलाई गाह्रो पर्ने मान्छेहरूलाई अहिले तपाईँहरूले कम्पनीहरूलाई कुनै पनि सामान जति पनि फाइदा खाएर बेच्न सक्ने यस्तो नीति नियम बनाइदिनु भएको छ। यो कस्तो नीति नियम हो? कुन देशमा छ यस्तो लागू भएको? कुनै देशमा देख्नु भएको छ? तपाईँहरू जस्ता दिमागमा गोबर भरिएका नेता बसेको कारणले गर्दाखेरि आज हामी रात दिन रोई कराई भनेर आफ्ना परिवार भन्न नपाइकन विदेश हिँड्नलाई बाध्य भएका छौँ। 20,000 25,000 जागिरमा अर्काको देशमा गएर काम गर्नुपर्ने बाध्य बनाएका छन् तपाईँहरू जस्ता मान्छेहरूले। कसम। त्यही भएर सावधान सरकार, हेक्का रहोस्, समय हाम्रो पनि आउँछ, एक दिन राम्रो दिन आउला भनेर पर्खेर बसेका छौँ। वर्षौँदेखि दुःखका दिन काटेर गइसके, कुनै दिन त हाम्रो देश पनि समृद्धिको बाटोमा लाग्ला। तपाईँहरू जस्ता नेतालाई खदेड्ने दिन एक दिन आउला भनेर त्यही पर्खाइमा बसेको छु। नेपाल आमाले एक दिन न एक दिन त्यस्ता मान्छे पठाउनेछन् अवश्य। एक वर्ष पहिला 400 रुपियाँमा पाइने सिमेन्टको बोरा अहिले 800 रुपियाँ भएको छ। यसमा चाहिँ तपाईँहरूको दिमाग जाँदैन। जनताहरू महँगीमा डुबेर महँगीको चपेटले गर्दाखेरि आफ्नो घर जन्य पनि आफ्ना परिवार पाल्न नसक्ने अवस्था पुर्याउँदाखेरि तपाईँहरूले झन् कुनै पनि सामानमा मुनाफा खान मिल्ने भनेर यस्तो निर्णय गर्नलाई यो उचित मूल्य हो, उचित कुरा हो? देशको गरिबीको लागि तपाईँहरूको कहिल्यै दिमाग जाँदैन। देशको भ्रष्टाचारको विरुद्धमा कहिल्यै तपाईँहरूको बोली बोल्दैन। यो देशमा के भ्रष्टाचार भएको छैन? केपी ओलीको मुखबाट, शेरबहादुर देउवाको मुखबाट कहिल्यै यस्तो भएको छ, देशमा भ्रष्टाचार भएको छ, गरिब दुखी जनताहरू मरेका छन्, यसको लागि हामीले केही गर्नुपर्छ भन्ने कुनै सभामा कुनै भाषणमा तपाईँहरूले यस्तो आवाज निकाल्नुहुन्छ? निकाल्नुहुन्न, किनकि तपाईँहरू आफै खुद भ्रष्टाचारी मान्छे हुनुहुन्छ, बुझ्नुभयो? त्यही भएर हेर नेपाली जनताहरू, हामी अब एकमत एकताबद्ध भएर अगाडि बढ्ने समय आएको छ। हामीले यी पुराना दलका मान्छेहरूलाई, गोबरहरूलाई फ्यालेर हामीले नयाँ नेतृत्व गर्ने, नयाँ लिडिङ गर्ने र देशलाई विकसित र जनताको समृद्धिको लागि केही सोच्ने मान्छेलाई साथ र समर्थन दिन जरुरी छ। सबैजनासँग मोबाइल फोन हुन्छ, टिकटक र हिन्दी फिल्म हेरेर समय टाइम पास नगर्नुहोला। त्यो मोबाइल हुने मान्छेसँग इन्टरनेट पनि छ। आफ्नो मनमा लागेका कुरा आमा, दिदी, बहिनी, दाजुभाइ, बाहिर देश विदेश सबै बस्ने मान्छेहरूले क्यामेरा खोल्नु, अगाडि आएर बोल्नु, कुनै भ्युजको आशा हुँदैन, केही हुँदैन। तपाईँको कुरो अर्कोले सुन्छ, अर्कोको कुरो अर्कोले सुन्छ। त्यही भएर हामी एकताबद्ध हुन्छौँ र अघि बढ्नलाई सफल रहन्छौँ। आफ्ना मनभावनाका कुराहरू मोबाइल खोलेर क्यामेरा अन गरेर बोल्नुहोला। समय अब टिकटक र हिन्दी फिल्ममा समय वेस्ट गर्ने समय छैन। त्यही भएको कारणले गर्दा देशको अवस्था कस्तो छ र हाम्रा आउने पुस्ताहरूको लागि केही गर्नको लागि हामीले अब ठुलो कदम उठाउन जरुरी छ। जय नेपाल।